नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी काङ्ग्रेस एमाले गठबन्धनले दुईटै मत पुर्याउन सकेन, किन सकेन? सत्तामा सहभागी दलबाटै धोका भयो। सीके राउत र उपेन्द्र यादवले शर्त राखे, महाभियोगको प्रस्तावमा हस्ताक्षर गर्न उनीहरू किन तयार भएनन्? उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने काङ्ग्रेस एमालेको चाहना रणनीति असफल भएकै हो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। महाभियोगको प्रस्ताव ल्याउने भनेर शीर्ष नेताको बिचमा सहमति भयो। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बिचमा, तर बिचैमा तुहियो त महाभियोगको प्रस्ताव। उपसभामुख इन्दिरा राणा मगरले अमेरिकामा भिसा लगाउनको लागि जसरी 5 जनालाई छिट्टै गरिदिन पर्यो, मिति सारिदिन पर्यो भनेर आफू लेटर प्याड दुरुपयोग गरेर पत्र लेखेर नेपालको शिर देशको प्रतिष्ठामाथि आघात पुग्यो भनेर धेरैले भने। तर अहिले आएर काङ्ग्रेस एमाले गठबन्धनले के राष्ट्रिय स्वतन्त्र पार्टीसँग माओवादी केन्द्रसँग सौदाबाजी गरेकी हो त? हामी यसबारे पनि केही महत्त्वपूर्ण खुलासा गर्न चाहन्छौँ। आज बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जन्मदिन मनाउनु भयो, तर प्रचण्डलाई सँगै राखेर प्रचण्डले पनि शुभकामना दिनुभयो शेरबहादुर देउवालाई। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जन्मदिन बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले तामझामका साथ प्रतिपक्षी दलको नेतालाई पनि सँगै राखेर मनाउनु भयो र देउवाको जन्मदिनको अवसरमा केपी शर्मा ओलीले सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्नुभयो र देउवालाई ओलीको दोसल्ला। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र साँच्चीकै बिहान बालुवाटारमा के के भयो, तीन नेता एकै ठाउँमा बसेर के के गरे, हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र साँच्चीकै महाभियोगको प्रस्ताव ल्याउनको लागि प्रचण्डले किन शर्त राख्नुभयो, प्रचण्डको शर्त के थियो र संवैधानिक परिषदको बैठकको विषयमा पनि छलफल भयो। शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डको बिचमा साँच्चीकै के के भयो त सहमति? र संवैधानिक परिषदको बैठक शुक्रबार साँझ 5 बजे बोलाइएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। ओली र देउवालाई प्रचण्डले भने संवैधानिक परिषदको रिक्त सबै पदमा सहमत भए भोलि नै सिफारिस गरौँ, तर त्यसमा काङ्ग्रेस र एमाले तयार छैन। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के के छन् त? रातारात साँच्चीकै केपी शर्मा ओली र रवि लामिछानेको बिचमा सहमति भएकै हो त? सहकारी ठगहरूलाई कारवाही नगर्ने र उनीहरूका सम्पत्ति सबै जफत गर्ने र पीडित जनतालाई बाँड्ने निर्णयमा साँच्चीकै दलहरू पुगेकै हो त? धेरै नेताको नाम सहकारी ठगी प्रकरणमा जोडिएको छ, नामहरू चाहिँ धमाधम बाहिर आएको छ। त्यसैले यतिखेर काङ्ग्रेस एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा एउटा सहमति भएको छ। अब सहकारी ठगी प्रकरणमा कुनै पनि नेतालाई कारवाही नगर्ने, तर भित्रभित्र सेटिङ मिलोमतो। हामी यसबारे पनि आज केही नयाँ तथ्याङ्कहरू तपाईँलाई दिन चाहन्छौँ। र काङ्ग्रेस एमालेको कुरा गर्दाखेरि, केपी शर्मा ओलीको कुरा गर्दाखेरि, शेरबहादुर देउवाको कुरा गर्दाखेरि, प्रचण्डको कुरा गर्दाखेरि साँच्चीकै के के कुरा भए त? हामी यसबारे पनि तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ, नयाँ सूचना दिन चाहन्छौँ। र आज तपाईँलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलाको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। आज साँच्चीकै नियमित पत्रकार सम्मेलन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी भेलाको एजेन्डाहरू अगाडि बढाएको छ, अगाडि सारेको छ, सार्वजनिक गरेको छ। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र उपसभामुख हटाउने काङ्ग्रेस एमाले कदमको प्रतिकार गर्ने र अब चुप लागेर नबस्ने, जस्तो सुकै कदम चाल्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी तयार। उपसभामुखलाई हटाउने काङ्ग्रेस एमालेको चाहनामा साँच्चीकै तुचराबात लागेको हो त? अब के गर्लान् त काङ्ग्रेस एमालेका नेताहरू? आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र श्रीमतीसँग सम्बन्ध विच्छेदको माग गर्दै सीके राउत गए अदालत।
किन, के कारणले गयो अदालत सीके राउत? सीके राउतले पनि श्रीमतीसँग सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था सिर्जना भयो देशमा। अनि धनराज गुरुङले पनि सम्बन्ध विच्छेद गर्नुभयो देशमा। उहाँको कुरा पनि भर्खरै बाहिर आयो, तर उहाँ रुनुभयो। किन धनराज गुरुङजी रुनुभयो? आजको कार्यक्रममा हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर महाभियोगको प्रस्तावमा किन शर्तै शर्त? सीके राउतको पार्टी सत्तामा छ, मधेस प्रदेशको मुख्यमन्त्री लिएर बसेको छ, अनि फेरि पनि सत्तारूढ गठबन्धनले ल्याएको, काङ्ग्रेस एमाले ल्याएको महाभियोगको प्रस्तावमा शर्त अगाडि सारेर बार्गेनिङ सुरु गरेका छन् उपेन्द्र यादव र सीके राउत एकै ठाउँमा। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अहिलेसम्मको अङ्कगणित हेर्ने हो भने महाभियोगको प्रस्ताव यदि दर्ता भयो भने दुईजना पुग्दैन, दुई मत पुग्दैन। तर अमरेश कुमार सिंह र चित्रबहादुर केसीलाई मनायो भने बहुमत होइन, दुईटै मत पुग्छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। जनता जान्न चाहन्छन् कार्यक्रममा मेटमणि चौधरीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिवले खुलासा गर्नुभयो। प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा उहाँले के के भन्नुभयो? लिम्पियाधुरा लिपेर कालापानी भारतकै हो, नेपालको दाबी पुग्दैन र प्रमाण पुग्दैन, त्यसैले अब नेपालले फिर्ता ल्याउन सक्दैन भनेर उहाँले लिम्पियाधुरा लिपेर कालापानी भारतकै हो भनेर भनिदिनु भयो। त्यसैले नेपाल कम्युनिस्ट पार्टी यसले आज स्पष्टीकरण सोधेको छ 3 दिने, र 3 दिनभित्र उहाँले जवाफ नदिए कडा कारवाही गर्न सक्ला त पार्टीले? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र चर्चामा रहेका प्रेमाले, कृष्णकुमार श्रेष्ठ, किसान र धनबहादुर बुढा यति बेला पार्टी नेतृत्वसँग टाढा हुन पुगेका छन् र यी सांसदहरूको साँच्चीकै गोप्य भेलाहरू भइराखेको छ, पार्टी फुटाउने तयारीमा छन्। अब पार्टी फुटाउन साँच्चीकै उनीहरू सफल होला नि त? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, जनताका विषयवस्तु छन् हामीसँग। जनता यतिखेर के भन्छन्, जनताको समस्या आज हामीले सडकमा गएर साँच्चीकै जनताको पीडाको बारेमा पनि देखाएका छौँ। र आज हामी कहाँ गयौँ? नक्सालमा गयौँ, व्यस्त सडकमा गयौँ, प्रधानमन्त्री र मन्त्रीहरू हिँड्ने सडकमा गयौँ, तर त्यो सडक 9 महिनादेखि अस्तव्यस्त छ, अल्पत्र छ, पिच भएको छैन र खाल्टाखुल्टी छ, हिलाम्मे छ, गाडी कुदाउन गाह्रो छ। 5 स्टार होटेलमा जाने यात्रुहरू, टुरिस्टहरूको पीडा पनि डरलाग्दो छ र यी बाटोबाट जानेहरूको। त्यतातिर कसैको ध्यान गएन। म केही समयको विश्रामपछि आउनेछु।